5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने सत्ता साझेदार दलको निर्णय। मन्त्रीमण्डल विस्तार विश्वासको मत पछाडि हुन सक्छ, गृहमन्त्री लामिछानेको भनाई। महान्यायाधिवक्ता पोखरेलले लिए राष्ट्रपतिसँग शपथ। सुरक्षा निकायका पदाधिकारीलाई दलका नेतासँग आफू खुसी भेट्न रोक लगाउने निर्णय। 46 कम्पनीले ब्रोकर लाइसेन्स पाउने पक्का, नयाँ स्टक एक्सचेन्जका लागि थप 8 दिने आवेदन खोल्ने। नेपालमा ओमिक्रोन BF7 को त्रास, थप खोप ल्याउँदै सरकार। भारतमा बनेको खोकीको औषधि खाँदा उज्बेकिस्तानमा 18 जना बालबालिकाको ज्यान गयो। ब्राजिलका महान फुटबलर पेलेको स्वास्थ्य अवस्था गम्भीर। नेपाल T20 cricket लिगमा पोखराको लगातार पाँचौं हार, विराटनगर 8 विकेटले विजयी। लगायत दिनभरिका महत्त्वपूर्ण खबर लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ सत्ता साझेदार दलको निर्णयको प्रसङ्गबाट। सत्ता साझेदार दलले 5 दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार गर्न कार्यदल गठन गरेको छ। कार्यदलको संयोजक एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन्। बालुवाटारमा बिहिबार बिहान बसेको सत्ता साझेदार दलको बैठकले यस्तो निर्णय गरेको उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले बताएका छन्। जसमा साझेदार दलबाट एक एकजना प्रतिनिधि रहनेछन्। कार्यदलले 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम बनाइसक्नेछ। साथै आजको बैठकमा मन्त्रीमण्डल विस्तारबारे समेत छलफल भएको मन्त्री लामिछानेले जानकारी दिए। न्यूनतम साझा कार्यक्रम तय गर्दा हरेक राजनीतिक दलका एजेन्डा समेट्ने बारे समेत छलफल भएको छ। उद्देश्य प्राप्तिका लागि न्यूनतम साझा कार्यक्रम बनाएर हामी केका लागि सरकारमा छौँ भन्ने कुरा तय गर्ने हो। त्यो तय गर्नका लागि संयन्त्र बनाएका हौँ। त्यसमा उहाँहरूका एजेन्डा समावेश हुनेछन्। अन्य दलको समर्थनबारे सोधिएको प्रश्नमा मन्त्री लामिछानेको भनाइ छ। सरकारले विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डल विस्तार हुने भएको छ। बिहिबार बालुवाटारमा बसेको सत्ता साझेदार 4 दलको बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रम तय भएपछि धेरै कुराको तय हुने भएकाले प्याकेजमा सहमति गर्दा मन्त्रीमण्डल विस्तार पनि विश्वासको मत पाएपछि हुन सक्ने गृहमन्त्री रवि लामिछानेले बताए। साथै मन्त्रीमण्डल विस्तार गर्दा पनि क्षमताका आधारमा मात्रै गर्न दलहरू सहमत भएका छन्। मन्त्रीमण्डल विस्तार गर्दा क्षमताका आधारमा मात्रै गर्नेमा छलफल भएको छ, मन्त्री लामिछानेको भनाइ छ। पछाडि या अगाडि भन्ने कुरा होइन कि हामीले मन्त्रीमण्डल विस्तार गर्दा विषय विज्ञहरू भए राम्रो हुन्छ। एउटा मान्छेले एउटा मन्त्रालय सम्हाल्ने र फेरि उसैले अर्को मन्त्रालय सम्हाल्ने प्रवृत्ति छ। त्यसमा मिनिमाइज गर्ने प्रयास गरिरहेका छौँ, लामिछानेले भने। विश्वासको मत अगाडि हुन्छ या पछाडि भन्ने समयलाई ध्यानमा राखेर छलफलमा चाहिँ भएको होइन, तर संवाद गर्दै जाँदा पछाडि पनि जान सक्छ, तर हामीले त्यो मितिलाई ध्यानमा राखेर छलफल गरेका होइनौँ। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरेललाई शपथ खुवाएकी हुन्। शपथ समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित थिए। प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राष्ट्रपति भण्डारीले बुधबार पोखरेललाई महान्यायाधिवक्ता नियुक्त गरेकी थिइन्। अधिवक्ता पोखरेल लामो समयदेखि माओवादी निकट रहेका कानुन व्यवसायमा संलग्न छन्। केपी ओलीले प्रतिनिधि सभा विघटन गर्दा पोखरेलले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा बहस गरेका थिए। महान्यायाधिवक्ता सरकारको कानुनी सल्लाहकार हो। गृह मन्त्रालयले सुरक्षा निकायका पदाधिकारीहरूलाई कूटनैतिक नियोग र राजनीतिक नेतृत्वसँग भेटघाट गर्दा विभागीय स्वीकृति लिनुपर्ने निर्णय गरेको छ। स्पष्ट प्रयोजन र विभागीय स्वीकृति नलिइकन सुरक्षाकर्मी पदाधिकारीले त्यस्ता भेटघाट गर्न नपाउने निर्देशन जारी गरिएको गृह प्रवक्ता सहसचिव फणिन्द्रमणि पोखरेलले जानकारी दिए। यसअघि पनि सुरक्षा निकायका उच्च तहका अधिकारीलाई भेटघाटमा कडाई गर्ने निर्णय भए पनि कार्यान्वयनमा आएको थिएन। विभागीय स्वीकृति लिएर भेट गरेको वा नगरेको बारे अनुगमन गर्न गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई निर्देशन गरेको छ। विभागको अनुमति नलिई र स्पष्ट प्रयोजन बिना भेटघाट गरेको थाहा पाइए अनुशासन सम्बन्धी कारबाही गरिने गृह मन्त्रालयले चेतावनी दिएको छ। ब्रोकर लाइसेन्सका लागि आवेदन दिएका 46वटै कम्पनीले अनुमति पाउने पक्का पक्की भएको छ। बुधबार सर्वोच्च अदालतले धितोपत्र बजार सञ्चालन नियमावली र धितोपत्र व्यवसायी नियमावली विरुद्धको रिट संवैधानिक इजलासले खारेज गरेसँगै धितोपत्र बोर्डलाई पुरानै लाइसेन्स वितरण प्रक्रिया अघि बढाउने बाटो खुलेको हो। तथापि सोही मुद्दामा परेको अर्को रिटको किनारा नलागेसम्म भने बोर्डले लाइसेन्स वितरणको प्रक्रिया अघि बढाउन पाउने छैन। धितोपत्र बजार सञ्चालन नियमावली तथा धितोपत्र व्यवसायी नियमावली विरुद्धको मुद्दा खारेज भइसकेको जस्तै हो। यद्यपि लाइसेन्स प्रक्रिया भान्नकै लागि हालिएको अर्को मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन अवस्थामा नै छ। सो मुद्दा समेत खारेज हुनेमा हामी 100% विश्वस्त छौँ। धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले भने सो मुद्दाको किनारा लाग्ने बित्तिकै बोर्डले थप लाइसेन्स वितरणको प्रक्रिया अघि बढाउनेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम फरक रूपमा देखिन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। छिमेकी राष्ट्र चीनमा ओमिक्रोनको सब भेरिएन्ट BF7 तीव्र रूपमा फैलिएको छ भने अर्को छिमेकी भारतमा पनि BF7 संक्रमण पुष्टि भइसकेकाले नेपालमा पनि जोखिम रहेको मन्त्रालयले जनाएको छ। छिमेकी मुलुकहरूमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट नेपालमा पुष्टि नभए पनि जोखिम रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। चीनमा ओमिक्रोनको सब भेरिएन्ट BF7 फैलिए पनि युरोपियन राष्ट्रहरूमा तीव्र गतिमा नफैलिएकाले यस्तै हुन्छ भनेर तत्काल बोलिहाल्ने अवस्था नरहेको उनले बताए। त्यसैले संक्रमण र घातकबारे अहिले अध्ययनको विषय रहेको उनको भनाइ छ। BF7 को संक्रमणले भारतमा कस्तो रूप लिन्छ त्यही आधारमा नेपालको परिस्थिति सिर्जना हुने उनले बताए। यद्यपि ओमिक्रोन भेरिएन्ट संक्रामक रहने अवस्था रहेको उनले प्रश्न पारे। तत्काल यस भेरिएन्टको घातकता र जोखिमबारे पूर्वानुमान गर्न सकिँदैन उनले भने। चीनमा संक्रमित भई अस्पतालमा भर्ना हुने ज्येष्ठ नागरिकले कोरोना विरुद्ध खोप नलिएको वा त्यसको प्रभावकारिताबारे प्रश्न उब्जिएको छ। उज्बेकिस्तानले भारतमा बनेको खोकीको झोल औषधि खाँदा 18 बालबालिकाको ज्यान गएको दावी गरेको छ। उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयले नोएडाको कम्पनी मेरियन बायोटेकले बनाएको झोल औषधि डक वान म्याक्स खाएका 18 जना बालबालिकाको ज्यान गएको दावी गरेको हो। यो औषधिमा परीक्षणका क्रममा इथिलिन ग्लाइकोल नामक विषाक्त पदार्थ भेटिएको पनि त्यहाँको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। यस्तै ती बालबालिकाले डाक्टरको प्रेस्क्रिप्सन एवं सल्लाह बिना नै अधिक मात्रामा औषधि खाएको पनि उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठनले बालबालिकाको ज्यान गएको घटनाको छानबिन र अनुसन्धानका लागि उज्बेकिस्तानलाई सहयोग गर्ने जनाएको छ। यसअघि भारतमा बनाइएको खोकीको औषधि खाँदा अफ्रिकी देश गाम्बियामा 70 जना बालबालिकाको ज्यान गएको थियो। ब्राजिलका महान फुटबलर पेलेको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। 82 वर्षीय पूर्व फुटबल खेलाडी पेलेको अल्बर्ट आइन्स्टाइन अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको स्पेनी सञ्चार माध्यम एल स्पानोलले जनाएको छ। उपचारमा खटिएका डाक्टरले उच्च निगरानीमा उपचार गरिरहेको जनाएका छन्। 3 पटकको विश्वकप विजेता पेले क्यान्सर तथा मृगौला र मुटुसँग सम्बन्धित समस्याबाट पीडित छन्। नेपाल T20 cricket लिगमा पोखरा एभेन्जर्स विराटनगर सुपर किङ्ससँग पराजित भएको छ। आजको खेलमा विराटनगरसँग 8 विकेटले पराजित पोखराको यो लगातार पाँचौं हार हो। पोखराले दिएको 136 रनको लक्ष्य विराटनगरले 18 ओभर 4 बलमा 2 विकेट गुमाएर भेट्टायो। विराटनगरका रोहित पौडेलले अभिजित 71 रनको अर्धशतक बनाए। गैरान सुशर्माले 33 तथा हुसेन तल्तले अभिजित 28 रन जोडे। पोखराका अमिर हमजा र जाहिर खानले 1-1 विकेट लिए। त्यसअघि किर्तिपुर मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 6 विकेट गुमाएर 135 रन बनाएको थियो। पोखराका अमिर हमजाले 37 रन र सुमित महर्जनले 26 रन बनाए। विराटनगरका कप्तान आन्द्रे म्याकार्थीले 3 तथा साहब आलम, राज नानन र नन्दन यादवले 1-1 विकेट लिए। यो जितसँगै विराटनगरले 4 खेलमा 4 अङ्क जोडेको छ। विराटनगर तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 5 खेलमा अङ्कविहीन पोखरा पुछारमा छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।